जिज्ञासु Birds, the cosmic journey of a curious mind. जिज्ञासु बर्ड्सको यो आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो पहिलो श्रृङ्खला हो। यो श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ एउटा यस्तो तस्बिरको, जुन तस्बिरलाई नेपालको सार स्वरूपको रूपमा एउटा देशलाई माया गर्ने मान्छेले देखेको छ। यो चित्र तस्बिर बनाउने व्यक्ति म आफै हो। मैले मेरो कल्पनाको नेपाल, मेरो सपनाको नेपाल कस्तो हुन्छ भन्ने चित्रण यो तस्बिर मार्फत गर्न खोजेको छु, जुन तस्बिर यो रहेको छ। यो तस्बिरमा यहाँहरूलाई मैले मेरो कल्पनाको नेपाल यो तस्बिर मार्फत साझा गर्न गइरहेको छु। यो तस्बिर ओमको आधारमा बनेको छ। यो पिक्चरको बेस फिगर भनेको ओम हो। ओम वैदिक मान्यता अनुसार यो ब्रह्माण्डमा सबैभन्दा पहिला उत्पत्ति भएको, सबैभन्दा पहिलो स्वरूप। साथसाथै वैदिक मान्यता अनुसार ओमले ज्ञानको प्रतीक पनि बुझिन्छ, ज्ञानको बिम्ब पनि ओम हो। यो तस्बिर ओमको बेसमा बन्दै गर्दाखेरि यो तस्बिरमा नेपालको प्राकृतिक, भौगोलिक, सांस्कृतिक सम्पदाहरूको विषयमा चित्रण गर्न खोजेको छु। मेरो कल्पनाको नेपाल कस्तो हुन्छ भन्ने विषय मैले यो चित्र मार्फत प्रस्ट्याउन खोजेको छु। यो चित्रमा यहाँहरूले देखि नै हाल्नुभयो, एकापट्टि हिमालको चुचुरो र हिमालको चुचुरोको माथि नेपालको झन्डा, नेपालको झन्डा सबैभन्दा माथि, देश सबैभन्दा पहिलो भन्ने सन्देशका लागि। त्योभन्दा मुनिपट्टि नेपालको झन्डा उभिएको आधार सगरमाथा, नेपालको चिनारी, हिमालयको देश, हिमालय हिमालको देशको प्रतीक। त्योभन्दा मुनिपट्टि बौद्धिक चिन्ह, स्तूपाको चिन्ह, बुद्ध नेपालका चिनारी हुन्, गौतम बुद्ध नेपालका हुन्, गौतम बुद्ध नेपाली हुन् भन्ने बिम्बात्मक प्रतीक पनि। त्योभन्दा मुनि आउँदै गर्दाखेरि नेपालको झन्डा जुन आकारको छ, त्रिभुज, दुईटा त्रिभुज सुतेको टाइप, नेपालको झन्डा एकदम त्यो स्लिपिङ फ्ल्याग टाइपमा छ। त्यसभित्र नेपालको राष्ट्रिय चिन्हहरू एउटा लालीगुराँस र अर्को सिद्धि, र त्यसको दुईपट्टि छेउबाट खुकुरी र कोदालोको क्रस, खुकुरी र कोदालोको क्रस नेपालीपनको प्रतीक हो। नेपालीभित्र रहेको वीर गोर्खाली छवि र कर्मठ इमान्दार नेपालीको सम्मिश्रणको बिम्बात्मक प्रतीक हो। आवश्यक पर्दाखेरि खुकुरीको धारमा पनि नेपालीहरू नाच्न सक्छन् र प्रकृतिले मागेको समयमा पौरख गरेर आफ्नो पौरखमा विश्वास गर्छन्। यो बिम्बात्मक प्रतीकका लागि खुकुरी र कोदालोको क्रस, सँगै साइडमा एकापट्टि चन्द्रमा, एकापट्टि सूर्य, यसका दुईटा प्रतीक, दुईटा अर्थ रहन्छन्। मेरो यो चित्रमा दुईटा अर्थका लागि, एक नेपाल जबसम्म यो ब्रह्माण्डमा चन्द्र र सूर्यको अस्तित्व रहन्छ तबसम्म नेपाल र नेपालीपनको महिमा रहिरहन्छ भन्ने सङ्केतका लागि हो। र अर्को भनेको नेपालमा प्रयोग हुने भित्तेपात्रो क्यालेन्डरहरू, एउटा सौर्य वर्षको आधारमा र अर्को चान्द्र वर्षको आधारमा। सौर्यमानका आधारमा प्रयोग हुने क्यालेन्डर विक्रम सम्वत र चन्द्रमानको आधारमा प्रयोग हुने क्यालेन्डर तिथि। हामी नेपालीहरूले तिथिलाई पनि तिथि र चन्द्रमाको चाहिँ चन्द्रमाको आधारमा बन्ने तिथिहरूको आधारमा पनि चान्द्रमान विषयहरू रहन्छ। त्योभन्दा मुनिपट्टि नेपालका अर्का दुई राष्ट्रिय प्रतीकहरू गाई र गाईको माथि डाँफे, यसले चाहिँ जैविक विविधताको पनि सङ्केत गर्छ। जैविक विविधताको पनि सङ्केत गर्दै गर्दाखेरि नेपालको राष्ट्रिय प्रतीक त भइ नै हाल्यो, सँगसँगै जैविक विविधताहरूको पनि सङ्केत गर्छ। अर्कोपट्टि पाटोमा आउँ। अर्कोपट्टि पाटोमा माथिको हिमालबाट बग्दै गएको हिमनदीले पहाड र तराई जोड्ने कोसिस गरेको छ। यो ओमको फिगर बनेको हरेक उसमा चाहिँ त्यो हिमालबाट बगेर आएको नदी प्रवाह भइरहेको छ, जसले चाहिँ नेपालमा रहेको जलस्रोतको सम्भाव्यतालाई पनि चित्रित गर्छ। सँगसँगै हिमालबाट झरेर आउँदै गर्दाखेरि हिमाल पहाड तराईको आकृतिमा बनेको छ।
तलपट्टि बिचमा पहाडका गराहरू, खेतका पहाडमा देखिने खेतका गराहरू र त्यस पछाडि तल आएर तराईको सङ्केतका रूपमा तराईमा रहेको हाम्रो चारकोसे झाडी, चारकोसे झाडीको जस्ट माथिपट्टि अलिकति त्यो कालो भूभाग बनाइएको छ, कालो रङले सेड गरिएको छ, जसले चाहिँ प्रतीक दिन्छ नेपालमा जल स्रोत मात्रै होइन, अन्य स्रोतहरू, अन्य चाहिँ खानीहरूको पनि त्यति नै उपस्थिति रहेको छ र सम्भाव्यता रहेको छ। यसमा यो ओम आकृति बन्दै गर्दाखेरि यसमा एउटा स्वस्तिक आकृति बनेको पनि देख्न सकिन्छ। स्वस्तिक आकृतिलाई फेरि पनि वैदिक मान्यतालाई नै समर्थन गर्छ भन्दै अर्को भनेको यसलाई हामीले ठाडो बनाएर हेर्ने हो, यसलाई हामीले यसरी हेर्ने हो भने यहाँनिर शिवजीको त्रिशूलको आकृति देखिन्छ। यो शिवजीको त्रिशूलको आकृति हो र यसलाई यसरी हेर्ने हो भने यहाँनिर महाकालीले प्रयोग गर्ने अस्त्रको आकृति पनि देखिन्छ। यसको अर्थ यो चाहिँ प्रतीकात्मक अर्थ के पनि हो भने पुरुष र महिलाको समान सहकार्यमा नै कुनै पनि विषयहरू अगाडि बढ्न सक्छन्। नेपालमा जति पुरुषको महत्त्व छ, पुरुष प्रधान राष्ट्र भनिए तापनि जति पुरुषको महत्त्व छ त्यति नै महिलाको महत्त्व पनि छ। पुरुष प्रधान राष्ट्र हुँदै गर्दाखेरि यहाँ नारीहरूलाई पनि देवीको स्थानमा राखेर पुज्ने चलन छ, पुजिने गरिन्छ। सँगै यहाँनिर रहेको अर्को एउटा विषय भनेको नेपालमा रहेको वैकल्पिक ऊर्जाको सम्भाव्यता, जसलाई चित्रमा रहेको यो भागले चित्रित गर्छ, चित्रमा रहेको यो भागले चित्रित गर्छ। यससँगै यो चित्रमा रहेको अर्को एउटा विशेषता, यहाँनिर तपाईँहरूले यो पाटो यो देखिरहनु भएको छ, यो भनेको शिक्षा, स्वास्थ्य र रोजगारको सम्मिश्रण हो। शिक्षा, स्वास्थ्य र रोजगारको सम्मिश्रण मार्फत नै, सहकार्य मार्फत नै नेपालले विकासको सिँढी चढ्न सक्छ भन्ने एउटा प्रतीक पनि हो। नेपालीपनको शिक्षा, नेपालीपनको स्वास्थ्य र नेपालीपनको रोजगार, वैदिक धर्महरू, वैदिक ग्रन्थहरू, नेपालमा रहेका प्राचीन शिक्षाहरू, गुरुकुल लगायतका विषयहरू, त्यसै गरी नेपालको प्राचीन स्वास्थ्य प्रणाली आयुर्वेद र नेपालमा रहेका स्रोतहरूलाई नेपालमै प्रयोग गर्न सकिने गरी रोजगारीको अवधारणा, यी विषयहरूलाई चाहिँ यो पाटोले सङ्केत गर्छ। र यस पछाडि यहाँ रहेको अर्को एउटा पाटो भनेको दुईटा खाली ठाउँ, दुईटा सर्कल। यो सर्कलले चाहिँ एउटा सर्कल प्रतीक हो इन्भेन्सनको, इनोभेसनको र क्रिएटिभिटीको, नवीनताको, र अर्को सर्कल प्रतीक हो सहकार्यको, प्रतीक हो एकताको, र प्रतीक हो शून्यमा शून्य सरी बिलाउनेको। शून्य, हरेक विषयको प्रारम्भ शून्यबाट नै हुन्छ र शून्यभन्दा ठुलो सत्य, शाश्वत सत्य यो ब्रह्माण्डमा छैन, यो ब्रह्माण्डमा छैन, रहने छैन र छैन पनि, त्यो प्रतीक हो। यसरी यो चित्रको वस्तुगत एनालाइसिस मैले गरेको छु र त्यही कल्पनाको आधारमा यो पिक्चर बनेको। र यसको अर्को एउटा एग्रिगेट मिनिङ पनि छ। एग्रिगेट मिनिङ यहाँ नेपाली सम्पदाहरूको मिश्रण हो। नेपाली सम्पदाहरूको मिश्रणमा रहेर नेपालीपन झल्काउने एउटा तस्बिर हो यो। जुन तस्बिरलाई निहालेर हेर्ने हो भने नेपालमा रहेका संस्कृतिहरू, नेपालीपन झल्काउने तत्त्वहरूलाई समायोजन गरेर सहकार्य गराएर सबैको उनीहरूको प्रयोगलाई व्यवस्थित प्रयोग गर्ने हो भने नेपाल पक्कै बन्छ, नेपाल पक्कै विकसित हुन्छ र नेपाल कुनै बाह्य तत्त्वसँग आश्रित हुनु पर्दैन। नेपाल आत्मनिर्भर बन्ने बाटोतर्फ अगाडि बढ्न सक्छ। मात्र खाँचो छ नेपालको सम्भाव्यता पहिचान गर्ने र सम्भाव्यतालाई सही प्रयोग गर्ने। यो चित्र त्यसैको प्रतीक हो, त्यसैको बिम्बात्मक अर्थ पनि हो। र चित्रको माथिपट्टि रहेको बलिरहेको दियोको प्रतीक चाहिँ नेपालीपन झल्काउने यी तत्त्वहरू, जुन तत्त्वहरू मैले व्याख्या गरेँ, त्यो तत्त्वहरू मार्फत त्यो तत्त्वहरूलाई सही प्रयोग गरेर उनीहरूको व्यवस्थित परिचालन गरेर एकदम प्रभावकारी परिचालन गर्न सक्दाखेरि नेपाल विश्वको एउटा नक्षत्र बन्छ। आध्यात्मिक महत्त्व छँदैछ, देवभूमि हो, तपोभूमि हो, सँगसँगै नेपाल प्रकृतिको वरदान हो, सतीले सरापेको देश होइन, प्रकृतिले वरदान दिएको देश हो। मात्र हामीलाई खाँचो छ मानसिकताको र हामीलाई खाँचो छ इन्टेन्टको। मैले यो चरित्र बनाउँदै गर्दाखेरिको मेरो कल्पना, मैले सोचेको नेपालमा यी विषयहरू होस्, शिक्षा, स्वास्थ्य, रोजगार होस्, कुनै पनि नेपाली शिक्षा, स्वास्थ्य र रोजगारीको खोजीमा देश बाहिर नपरोस्, देशमा रहेका, देशका कुना काप्चामा रहेका हरेक स्रोतहरूको सही प्रयोग होस्, सही परिचालन होस्, नेपालमा रहेका खानीहरू नेपालकै लागि प्रयोग होस्, नेपाली सम्पदाले नेपालीपन झल्काउनु, यो सङ्केत हो नेपालीपनको, नेपालीलाई नेपालमै रोक्न सक्ने विकल्पको। शिक्षा, स्वास्थ्य र रोजगार जुन आधारभूत आवश्यकता भइसकेका छन्, ती आधारभूत आवश्यकता नेपालमै पाउने र उच्च गुणस्तरको पाउने हो भने कुनै पनि नेपाली नेपाल छोडेर बाहिरिँदैनन् भन्ने एउटा कल्पना हो, मेरो एउटा विश्वास हो। यो चित्रलाई वस्तुगत रूपमा त हामीले हेऱ्यौँ, चित्रभित्र रहेका विषयहरूको एनालाइटिकल पार्टमा यो सबै चिज मिल्दै गर्दाखेरि नेपाल विश्वको एउटा चम्किलो तारा बन्न सक्ने सामर्थ्य राख्छ। त्यसको प्रतीक यो चित्रको माथिपट्टि रहेको बलिरहेको दियो हो। र यो चित्रलाई हामीले अर्को कुन एङ्गलबाट कसरी हेर्न सक्छौँ भने यो चित्र ओमको बेसमा बन्दै गर्दाखेरि ओम आफैमा पनि एउटा डिभाइन स्पिरिचुअल वर्ड हो, एउटा प्योर वर्ड हो। र ओमको बेसमा सबै एलिमेन्टहरू राखेको हुँदाखेरि हामीले यहाँ भएका सबै एलिमेन्टहरू प्योर छन्, सबै एलिमेन्टहरू नेचुरल छन् र सबै एलिमेन्टहरू डिभाइन छन्, सबैसँग आफ्नो एउटा डिभाइनिटी छ होइन। त्यो हुँदै गर्दाखेरि हामीलाई खाँचो छ डिभाइनिटी पहिचान गर्ने, पहिचान गर्न सक्छ। देशमा अहिले एउटा परिवर्तनको झिल्को बलिरहेको छ। आशा गरौँ यो बल्दै गरेको झिल्को फेरि हावाहुरी लागेर ननिभोस् र अब आएको शक्तिले उहाँहरूले बाचा गरे जसै गरी, उहाँहरूले मागेकै समयमा उहाँहरूले बाचा गरे जसै गरी उहाँहरूले बाचा गरेको नेपाललाई उहाँहरूले साकार बनाउनुहुनेछ। हामी सबैले हाम्रो भविष्य नेपालमा उज्जवल देख्दैछौँ, देखिरहेका छौँ। यो बलेको आशाको दियो फेरि ननिभोस्। वैकल्पिक शक्तिका रूपमा आउनुभएका सबैलाई हार्दिक बधाई तथा शुभकामना। र मेरो कल्पनाको नेपाल, मैले सोचेको नेपालको व्याख्या यति नै। जिज्ञासु भर्सको अर्को एपिसोडमा, अर्को श्रृङ्खलामा यहाँहरूमा फेरि अर्को टपिक लिएर आउने नै छु। मेरो तस्बिर, मेरो कल्पनाको नेपालको यो तस्बिरमा यहाँहरूलाई केही सल्लाह सुझाव छ अथवा यसलाई फरक कोणबाट, अर्को पोइन्ट अफ भ्यूबाट यहाँहरूले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ, केही त्यस्तो पाटोहरू देख्नुभयो भने पनि विचार, छलफल, सल्लाह र सुझावका लागि म सदैव यहाँहरूमाझ नै छु। यति भन्दै बिदा हुन्छु। जिज्ञासु verse, the cosmic journey of a curious mind.